पासपोर्ट आपूर्तिबारे अन्यौल कायमै, के होला 2 सातापछि पासपोर्टको अवस्था? राहदानी विभागसँग करिब 2 सातालाई मात्र पुग्ने पासपोर्ट स्टक बाँकी रहेकाले नयाँ पासपोर्ट छपाईमा गम्भीर अन्यौल देखिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राहदानी विभागका महानिर्देशक सहित 18 जनामाथि भ्रष्टाचार मुद्दा दायर गरेपछि राहदानी छपाई र भुक्तानी प्रक्रिया प्रभावित बनेको छ। ठेक्का रद्द गर्दा कानुनी जटिलता र महँगो दरमा पासपोर्ट खरिद गर्नुपर्ने अवस्था सिर्जना भएकाले परराष्ट्र मन्त्रालयका कर्मचारीहरू भुक्तानी दिन डराइरहेका छन्। पासपोर्टको ठेक्का र आपूर्तिबारे राहदानी विभागदेखि परराष्ट्र मन्त्रालय अनि प्रधानमन्त्री कार्यालयका अधिकारीहरू औपचारिक रूपमा प्रतिक्रिया दिन तयार छैनन्। पासपोर्ट छपाईमा भ्रष्टाचार भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राहदानी विभागका महानिर्देशक तीर्थराज अर्यालसहित 18 जनामाथि भ्रष्टाचार मुद्दा दायर गरेपछि अन्यौल भएको हो। प्रधानमन्त्री बालेन्द्र शाहको टिमले राहदानी ठेक्का रद्द गर्न विभागका कर्मचारीलाई निर्देशन दिएका छन् भने विभागले रद्दको प्रक्रिया अगाडि बढाएको छैन। सुशीला कार्की सरकारले खरिद गरेको करिब 7 लाख थान पासपोर्ट पुस्तिका असार मसान्तभित्रै सकिँदैछ।